चाहिँ हामी बाइबलको विचारमा मत्ती 12 अध्यायको 30 पद हामी हेरेको थियौँ। यो पदमा यसरी लेखिएको छ, जो मसँग छैन त्यो मेरो विरुद्धमा छ, अनि जसले मसँग बटुल्दैन त्यसले छरपुष्ट पार्दछ भनेर हामी हेरेको थियौँ। आज हामी यही पदमा गहिरो रूपमा हामी हेर्न गइरहेको छौँ। लास्ट विक चाहिँ हामी यो हेरेको थियौँ कि बाइबलको केही उदाहरणहरूबाट हामी हेरेको थियौँ कि कसरी उहाँहरू चाहिँ येशू ख्रीष्ट पाउनुभन्दा अगाडि उहाँहरूको जीवन थियो अनि येशू ख्रीष्ट पाएपछि उहाँहरूको जीवन कस्तो थियो भनेर हामी हेरेको थियौँ। साउल जुन पाउल हुनुभयो, मोशाको उदाहरण अनि दाउदको उदाहरण अनि क्रुसमा टाँगिएको येशू ख्रीष्टसँग टाँगिएको त्यो डाकुको उदाहरण हामी हेऱ्यौँ, कसरी उहाँको जीवन परिवर्तन भयो। अनि स्त्रीहरूमा चाहिँ हामी सामरी स्त्री, राहाब, रुथ अनि मरियम मग्दलिनीको उदाहरणहरू हामी हेरेको थियौँ। अनि यो पनि हामी हेरेको थियौँ कि कसरी जब हामी येशू ख्रीष्टलाई पुरै हृदयबाट हामी स्वीकार्छौँ, हाम्रो पुरानो जीवन चाहिँ परिवर्तन भएर हामी येशू ख्रीष्टको बाटोमा हामी हिँड्न सक्छौँ। हाम्रो सबै आनी बानीहरू, बोली वचनहरू, सबै कुरा चाहिँ कसरी परिवर्तन हुन्छ भनेर हामी हेरेको थियौँ। अनि आज म यसमा केही अरू कुराहरू जोड्न चाहन्छु। हामी कसरी थाहा पाउँछौँ कि हामी येशू ख्रीष्टसँग हिँडिरहेको छौँ या हामी कसरी थाहा पाउँछौँ हामी येशू ख्रीष्टको विरुद्धमा छौँ? यदि हामी बाइबल पढ्छौँ भने त्यसमा हामी स्पष्ट रूपले हेर्न सक्छौँ कि यदि हामी येशू ख्रीष्टको आज्ञा पालन गर्छौँ, हामी भन्न सक्छौँ कि हामी येशू ख्रीष्टको बाटोमा हामी हिँडिरहेको छौँ। त्यो आज्ञा पालन पनि हामी चाहिँ पुरै हृदयबाट गर्नुपर्छ अनि पुरै तरिकामा चाहिँ हामी गर्नुपर्छ। तब मात्रै हामी भन्न सक्छौँ कि हामी आज्ञाकारी छौँ अनि उहाँको आज्ञा पालन गरिरहेको छौँ। उदाहरणको रूपमा परमेश्वर चाहिँ साबतको बारेमा दिनुभएको छ बाइबलमा पनि अनि उहाँको आगमवाणीको पुस्तकमा पनि दिनुभएको छ, हामी कसरी चाहिँ साबत पालन गर्नुपर्छ। शुक्रबार जब घाम चाहिँ डुब्छ त्यो समयदेखि शनिबार घाम डुब्नु सम्म चाहिँ साबत चाहिँ त्यो समय चाहिँ साबतको समय। अनि के के कार्यहरू हामी चाहिँ गर्नुपर्छ अनि सकाउनु पर्छ त्यो घाम डुब्नुभन्दा अघि नै, अनि त्यसपछि के के कुरा हामी गर्न पाउँदैनौँ त्यो सबै कुरा स्पष्ट रूपले परमेश्वर चाहिँ बाइबलमा दिनुभएको छ। यदि हामी यो सोच्छौँ कि म चाहिँ केही कामहरू सकाउँछु अनि केही काम चाहिँ भोलिको लागि गर्छु भने त्यो राम्रो होइन। अनि यसै गरी परमेश्वर चाहिँ स्पष्ट रूपले दिनुभएको छ के खान मिल्छ, के खानेकुराहरू चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो छ, कुन खानेकुराहरू चाहिँ स्वास्थ्यलाई हानि पुर्याउँछ भनेर भन्नुभएको छ। त्यसै गरी परमेश्वर चाहिँ हाम्रो लुगाहरूको बारेमा पनि स्पष्ट रूपले दिनुभएको छ उहाँको आगमवाणीको पुस्तकमा। कुन खालको लुगा लगाउनु पर्छ, कुन मेटेरियलको, अनि कस्तो खालको स्त्रीहरू चाहिँ कस्तो खालको लुगा लगाउनु पर्छ, पुरुषहरू चाहिँ कस्तो खालको लुगा लगाउनु पर्छ। यतिसम्म पनि भन्नुभएको छ कि हाम्रो जुत्ता पनि कस्तो हुनुपर्छ, कम्फर्टेबल हुनुपर्छ। हामी चाहिँ किन हामी चाहिँ हिल्सहरू लगाउन मिल्दैन, किनभने यदि हामी साइन्टिफिक रूपमा पनि हामी हेर्छौँ भने जब हामी हिल्स लगाउँछौँ त्यो चाहिँ हाम्रो ढाड र हाम्रो खुट्टालाई असर गर्छ। यति कुराहरू चाहिँ परमेश्वर भन्नुभएको छ, कसको लागि? हाम्रो लागि। जुन पनि कुराहरू परमेश्वर प्रकट गर्नुभएको छ बाइबलमा र आगमवाणीको पुस्तकमा, त्यो सबै हाम्रो लागि हो, हाम्रो भलाइको लागि हो। अब उदाहरणको रूपमा हामी यो हेर्न सक्छौँ कि यदि हामी स्कुल जान्छौँ या कलेज जान्छौँ या हामी कुनै अफिसमा काम गर्छौँ भने त्यो ठाउँमा चाहिँ सिस्टम छ। यति बजे स्कुल सुरु हुन्छ, कलेज या अफिस सुरु हुन्छ, अनि यति बजे चाहिँ खतम, फिनिस हुन्छ, सकिन्छ। अनि यति समय चाहिँ हामी काम गर्नुपर्छ या पढ्नुपर्छ भनेर। यदि म त्यो स्कुल, कलेज या काम चाहिँ म जोइन गर्छु भने त्यो नियममा चाहिँ म हिँड्नुपर्छ। यदि स्कुल 9 बजे सुरु हुन्छ भने म चाहिँ भन्न सक्दिनँ कि म स्कुल 11 बजे मात्रै जान्छु। त्यस्तो म गरेँ भने के हुन्छु, म त्यो सिस्टम या त्यो रुल्सहरूलाई म पालन गरेको छैन। अनि यदि म पालन गर्दैन भने उहाँहरू के गर्नुहुन्छ, मलाई त्यो स्कुल या त्यो ठाउँबाट निकालिदिनुहुन्छ। तर किन हामी परमेश्वरको वचनलाई पुरै रूपमा हामी स्वीकार गर्दैनौँ? यो सबै चाहिँ परमेश्वरको एउटा सिस्टम हो, उहाँको यो सबै आज्ञाहरू हो। त्यो सानो होस् या ठुलो होस्, जुन पनि कुरा उहाँ चाहिँ स्पष्ट रूपले दिनुभएको छ, जुन पनि कुरा उहाँले स्पष्ट रूपले प्रकट गर्नुभएको छ, त्यो सबै हामी चाहिँ पालन गर्नै पर्छ। हामी लास्ट विक हामी हेरेको थियौँ याकूब 1 अध्यायको 8 पद। त्यसमा यसरी लेखेको छ कि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। हामी चाहिँ दोहोरो मन भएर हामी परमेश्वरको काम गर्छौँ भने हामी चाहिँ कस्तो हुन्छौँ? अस्थिर हुन्छौँ। कहिले पनि परमेश्वर चाहिँ दोहोरो मन भएको मानिसलाई स्वीकार गर्नुहुन्न। यदि हामी परमेश्वरको काम गर्न चाहन्छौँ भने हामी पुरै तरिकामा परमेश्वरको बाटोमा चाहिँ हामी हिँड्नुपर्छ। जब हामी मध्यस्थान लिन्छौँ, परमेश्वर त्यो कुरा मन पराउनुहुन्न। प्रेरित 17 अध्यायको 30 पदमा यसरी लेखेको छ, यस्तो आज्ञा नथाको समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। जबसम्म हामीलाई थाहा थिएन उहाँको आज्ञाहरूको बारेमा या कुनै पनि कुराहरूको बारेमा, उहाँ चाहिँ के गर्नुभयो, त्यो कुराहरूको हामीलाई मौका दिनुभयो र अवसर दिनुभयो सिक्नलाई, मान्छेहरूबाट, बाइबलबाट सिक्नलाई परमेश्वर चाहिँ मौका दिनुभयो। तर जब हामीलाई थाहा भयो यो कुराहरू, फर इक्जाम्पल साबतको बारेमा, अनि हामी यति दिन या यति समयदेखि हामी चाहिँ वचनहरू सुनेर आइरहेको छौँ, केही न केही कुराहरू हामी थाहा पाएको छौँ। यदि हामी त्यो पालन गरेनौँ भने त्यसको लेखा चाहिँ हामी चाहिँ परमेश्वर चाहिँ लिनुहुन्छ या त्यसको लेखा चाहिँ हामी दिनुपर्छ। अहिले चाहिँ परमेश्वर के भन्नुहुन्छ, अब प्रत्येक ठाउँमा सब मानिसहरूले पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ भनेर दिनुभएको छ। यदि हामी मध्य स्थान लिन्छौँ भने परमेश्वरको वचनमा हामी हेर्न सक्छौँ, प्रकाश 3 अध्यायको 16 पदमा उहाँ चाहिँ के भन्नुभएको छ, यदि मानिसहरू मन तातो भयो भने म चाहिँ के गर्छु, मेरो मुखबाट थुकिदिन्छु भनेर लेख्नु भएको छ। हामी चिसो हुनुपर्छ या तातो हुनुपर्छ। यदि हामी बिच बाटोमा हुन्छौँ भने, मन तातो हुन्छ भने परमेश्वर भन्नुभएको छ म मुखबाट थुकिदिन्छु। अनि यसै हामी मत्ती 6 अध्यायको 26 पद हामी हेर्छौँ भने यसमा पनि परमेश्वर स्पष्ट रूपले दिनुभएको छ कि दुईजना मालिकहरूको सेवा गर्न सक्दैनौँ। हामी चाहिँ सांसारिक कार्य या सांसारिक कुराहरूमा रमाउँछौँ भने त्यसमै हामी पुरै रूपमा जानुपर्छ। यदि हामी त्यो सांसारिक कुराहरूलाई छोडेर परमेश्वरको बाटोमा आउन चाहन्छौँ भने त्यो पुरै रूपमा सांसारिक कुराहरूलाई छोडेर हामी चाहिँ परमेश्वरको बाटोमा आउनै पर्छ। हामी बाइबलबाट केही उदाहरणहरू हामी हेऱ्यौँ भने हामी यो थाहा पाउँछौँ कि यदि हामी लास्टसम्म, अन्तिमसम्म परमेश्वरको बाटोमा हामी हिँड्दैनौँ भने हामी परमेश्वरबाट हामी टाढा जान्छौँ। बाइबलमा हामी साउल राजाको उदाहरण हेर्छौँ भने पहिला उहाँको जीवन चाहिँ राम्रो सुरुवात भयो परमेश्वरसँग, तर जाँदा जाँदा उहाँ चाहिँ के गर्नुभयो, परमेश्वरलाई छोडेर आफ्नो बाटोमा हिँड्नुभयो अनि लास्टमा उहाँ चाहिँ शैतानको कुराहरू गर्नुभयो। त्यसै गरी हामी बालमको उदाहरण पनि हामी हेर्न सक्छौँ, जसको कथा चाहिँ गन्ती 22 अध्यायमा हामी पढ्न सक्छौँ। गन्ती 22 अध्याय जब तपाईँहरू पढ्नुहुन्छ, बालामको कथा चाहिँ भेट्नुहुन्छ। अनि यहाँ पनि हामी हेर्न सक्छौँ कि बालाम पहिला येशू ख्रीष्टको परमेश्वरको अगमवक्ता हुनुहुन्थ्यो। त्यसपछि जब उहाँ येशू ख्रीष्टको विरुद्ध जानुभयो, उहाँको जीवनमा के भयो भनेर हामी हेर्न सक्छौँ। त्यसै गरी हामी यहुदा इस्कारियोतको एक्जाम्पल पनि हामी हेर्न सक्छौँ कि कसरी उहाँ चाहिँ 3 वर्ष येशू ख्रीष्टसँग हिँड्नुभयो, येशू ख्रीष्टसँग काम गर्नुभयो, तर लास्टसम्म, अन्तिमसम्म चाहिँ उहाँ चाहिँ येशू ख्रीष्टको त्यो आज्ञा चाहिँ उहाँ पालन गर्नु भएन। लास्टमा के हुनुभयो? शैतानको छोरा चाहिँ हुनुभयो। यो सबै उदाहरण अनि यो सबै पदहरू पढेर हामी चाहिँ थाहा पाउँछौँ कि यदि हामी सुरुवातमा येशू ख्रीष्टलाई स्वीकार्छौँ भने अन्तिमसम्म पनि हाम्रो जुन यात्रा छ येशू ख्रीष्टसँग त्यो अन्तिमसम्म पनि हुनुपर्छ। यदि हामी उहाँको आज्ञाहरू हामी पालन गर्दैनौँ पुरै हृदयबाट भने लास्टमा गएर हामी शैतानको छोराछोरी चाहिँ हामी हुन्छौँ या हामी शैतानको कुराहरू चाहिँ हामी गर्छौँ। हामी चाहिँ आधा सांसारिक कुरा आधा परमेश्वरको कुरा गर्नै सक्दैनौँ भनेर हामी थाहा पाएको छौँ। केही पदहरू पढेर म चाहिँ यो बाइबल थटलाई फिनिस गर्न चाहन्छु। याकुब 1 अध्यायको 22 पदमा यसरी लेखेको छ, तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्नुहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छन्। हामी चाहिँ के गर्नुपर्छ? यदि हामी वचन सुन्छौँ भने त्यो सुन्नु मात्र होइन, तर त्यसको पालन पनि हामी गर्नुपर्छ। यदि हामी सुन्ने मात्रै भए पनि के हुन्छ, हामी आफैलाई हामी धोका दिइरहेको छौँ। मलाई यो सबै कुरा थाहा छ, म यदि पालन गर्दैनौँ भने हामी आफैलाई धोका दिइरहेको छौँ। त्यसै गरी रोमी 12 अध्यायको 2 पद।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन।
आमेन। हामी चाहिँ के गर्नुपर्छ? अनि यस संसारसित एकनस नहो, तर परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के रहने सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाद्वारा तिमीहरू बदली हुँदै जाऊ भनेर लेखेको छ। यदि हामी परमेश्वरको कुरा हामी सुनिरहेको छौँ भने हाम्रो जीवनमा चाहिँ त्यो बदली चाहिँ हुनुपर्छ, सबै कुराहरूमा चाहिँ बदली चाहिँ हुनुपर्छ। यहाँ यसरी लेखेको छ, म पढ्छु भजन सङ्ग्रह 128 को 1 पद। धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ, जो उहाँको मार्गहरूमा हिँड्दछ। परमप्रभुको डर मान्दछ र उहाँको आज्ञाहरूमा हिँड्दछ। परमेश्वर के भन्नुहुन्छ? यस्तो मानिस चाहिँ धन्य हो भनेर। अनि यही हो मेरो प्रार्थना कि हामी जति पनि हामी उहाँको वचन सुनेको छौँ, पढेको छौँ, हामी चाहिँ त्यो वचनहरूको पालन चाहिँ हामी दृढ रूपमा हामी चाहिँ स्वीकार गर्नुपर्छ र पालन गर्नुपर्छ अन्तिमसम्म हाम्रो जीवनमा। यो भन्दै म यो बाइबलको विचार यही राख्दछु। फेरि पनि सबैलाई जय मसीह, ह्याप्पी साबत।